नमस्ते सबैजनालाई। म चाहिँ नबिना आले लामा अनि म चाहिँ अहिले डुलेगौडा आएको छु। अनि जुन कि तपाईँहरूले यहाँ देखिसक्नु भएको छ, अनि उहाँहरू चाहिँ एउटै फ्यामिली हुनुहुन्छ। जुन कि खुसी राणा, जुन कि दुइटै किडनी ड्यामेज भएर अहिले चाहिँ उहाँ उपचार गर्दै हुनुहुन्छ र त्यसको लागि चाहिँ मैले मेरो तर्फबाट जति सकिन्छ त्यति सहयोग लिएर, रकम लिएर म चाहिँ उहाँलाई भेट्न आइसकेको छु र म चाहिँ उहाँहरूसँग थोरै कुराहरू राख्न चाहेँ।
नमस्ते, मेरो नाम सुमित्रा राणा थापा। म चाहिँ बिरामीको बहिनी हो।
हुन्छ।
के
अनि फुपूलाई चाहिँ के के भएको, अब फुपू भन्दा नि अब तपाईँले चाहिँ अलि सक्नुहुन्छ नि त सबै, अनि तपाईँ आफै भनिदिनु के के भएको, अब के के गर्नुपर्छ अनि त्यही भनिदिनु न।
यस्तो हो, अब मेरो दिदी चाहिँ अहिले चाहिँ दुवै मृगौला फेल भएर बिरामी भएर बसेको नि एक वर्ष भयो।
हुन्छ।
अब योभन्दा अगाडि चाहिँ दिदीलाई त्यस्तो केही थाहा थिएन अरे। अब त्यो हामीले चेकअप गर्दाखेरि चाहिँ अब प्रेसरले हानेको भन्ने कुरा थाहा भयो अहिलेसम्म चाहिँ।
हुन्छ।
अहिले चाहिँ हामीले अब ट्रान्सप्लान्ट गर्नलाई खोजिरहेको छौँ। अब त्यो फलोअपमा गइरहेको छौँ हामी चाहिँ हस्पिटलतिर।
हजुर।
अहिले चाहिँ दिदीले अब फिस्टुला हालेको छ कि फिस्टुला हालेर अब डायलिसिस गर्नुपर्ने जस्तो अवस्था छ।
ए हजुर हजुर। हजुर।
सकभर चाहिँ हाम्रो कोसिस चाहिँ डायलिसिस नगरिकन अब ट्रान्सप्लान्ट गर्ने कि भन्ने हेतुले अहिले चाहिँ त्यही सहयोगहरूको अपेक्षा गरेको हजुरहरूबाट।
हजुर। अनि अरूबाट त सहयोगहरू आएको छ र?
आएको थियो, यो हाम्रो दुलेगौडा मगर समाजबाट आएको थियो, दाजुभाइ खलकहरूबाट आएको थियो।
ए ए हजुर हजुर।
त्यही अलिअलि गर्दै गर्दै त्यही भएर हजुरले नि यस्तै सहयोग गर्नुहुँदो रहेछ, त्यही भएर हजुरलाई सम्झेको हामीले।
ए ए हजुर। सो साथीहरू, म चाहिँ यहाँ छु, तपाईँहरूले सुनिसक्नु नै भयो। अनि बिमारी उहाँ चाहिँ फुपू हुनुहुन्छ। अनि मैले चाहिँ सानो चाहिँ फुपू नै पर्छ। अनि फुपूलाई चाहिँ म के क्वेसनहरू गर्न चाहन्छु।
नमस्ते।
अनि के भन्छ, तपाईँलाई यस्तो गाह्रोहरू के भएको छ कि छैन?
अब पहिला सास फेर्न गाह्रो हुन्थ्यो यो, अनि औषधि खाएपछि त अहिले त ठिकै छ भयो नि। अब हात खुट्टाहरू सुन्निएको छ, त्यही हो।
ए अब खानाहरू?
खाना अलिअलि खान्छ, पहिलाको जस्तो चाहिँ खाँदैन।
ए अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले जति सक्नुहुनेछ त्यति नै सहयोग गरिदिनु होला। तपाईँ हाम्रो सानो सहयोगले गर्दा उहाँले चाहिँ नयाँ जीवन पाउनुहुनेछ भन्ने आशा गर्दै तपाईँहरूसम्म चाहिँ मैले यो सहयोग अपिल भिडियो लिएर आएको छु। र जुन कि मैले चाहिँ जुन अहिले थोरै भए नि रकम लिएर आएको छु, यो चाहिँ एउटा संस्थाबाट चाहिँ दाइले हालिदिनु भएको थियो। अनि त्यही रकम लिएर चाहिँ म यहाँ आएको छु। जुन कि योभन्दा अगाडि भिडियोहरू पनि तपाईँले हेरिसक्नुभयो होला, त्यहाँ पनि खर्च गरेँ। अनि यो बाँकी भएको पैसा चाहिँ मैले यहाँ अहिले लिएर आएको छु यहाँ फुपूको लागि। यतिले त केही हुँदैन होला, तैपनि थैथपको लागि। र तपाईँ हाम्रो अझै पनि म तपाईँहरूसँग हात जोड्न चाहन्छु, जति सक्नुहुनेछ त्यति यो भिडियो नै सेयर गरेर तपाईँहरूले थोरै धेरै जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ आशा गरेको छु।
ल जोरले नबिना नानी, म बाबा जुन भने पीडितको बाबा खुसु राणा थापाको बाबा म पूर्णबहादुर राणा।
जस्तै
तर मैले नि यता साथीहरू तथा समाज गाउँलेसम्म
बाबु यो माइक चाहिँ अलिक सोच गरिदिनु।
टोल छिमेकीसम्म मैले पनि सहयोग आफूले भ्याउँदो लगभग करिब 5 लाख जति त मैले नि उठाएँ छोरीको लागि।
ए
ल अब अझै भएन भने म अझै कुनै संस्थातिर लगिनु पर्ला भन्ने मेरो त्यति छ।
हजुर। र थोरै थोरै कुरा उहाँहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
नमस्ते, मेरो नाम धनमाया राणा हो। मैले पनि अब
नरुनु,
छोरीको लागि भनेर
छोरीको लागि मैले केही गर्छु भनेर
नरोइकन भन्नु, फुपूलाई गाह्रो हुन्छ कि हामी रुने नै होइन नि।
भनेको। अनि फेरि म पनि प्रेसर सुगर भने त्यही कारणले केही पनि भन्न अब के भने डाक्टरले झन् त्यसो भनेपछि अब मेरो दिने उनै भएन। त्यति नै हो। नमस्कार।
ल हजुर नरुनु त आमा, फुपूलाई गाह्रो हुन्छ।
त्यति नै हो मेरो तर्फबाट।
नमस्कार, म चाहिँ दिदीको भाइ, पीडितको भाइ। सबै सहयोगी दाताहरूलाई चाहिँ हाम्रो यस परिवारबाट धन्यवाद र हाम्रो दुलेगौडा मगर समाज, लाफा क्लब र लगायत सबै सहयोगीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। यसरी नै।
दिदीलाई चाहिँ आमाले
नरोइकन भन्नु, फुपूलाई गाह्रो हुन्छ के, हामी आफै कमजोरी भयो भने कहाँ हुन्छ त नि। नरोइकन भन्नु त, केही कुराहरू सबै कुराहरू सुनाउनु। अनि अब चाहिँ के गर्ने भन्नुभएको छ?
अहिले चाहिँ अनि त्यही भेनाको दिने कि भनेर चेक गर्दैछौँ। अब के कस्तो हुन्छ डोनरको त्यो शारीरिक अवस्थाहरू होइन, रोग लाग्यो भने त दिन मिल्दैन, त्यही भएर अब के के हुन्छ हजुरहरूलाई अपडेट गर्दै गरौँ।
हजुर। ए हुन्छ हुन्छ। अनि
ल यही बसेको
आमाको चाहिँ मृगौला दिने भन्ने कुरा भएको है, अनि अहिले चाहिँ मिल्दैन भन्नुभयो।
हजुर हजुर, आमाको चाहिँ अब बुढो हुनुभयो, त्यही भएर आमाले चाहिँ दिदीलाई अब दिन मिल्दैन भनेर डक्टरले नै भन्नुभयो कि, त्यही भएर अब भेनाको नि दिन मिल्छ कि भनेर हामीले हस्पिटलमा अब चेकअप गर्दैछौँ। अब त्यही हो, भेना पनि अब विदेशमा जानुभएको केही होला कि भनेर अब मेसिनमा काम गर्दाखेरि सधैँको दिन एकनास हुँदैन, त्यही भएर भेना पनि यो औँला छैन, त्यो यस्तो तिनवटा औँला छैन कि, यो दुईवटा औँला मात्रै दाहिने हातको, अनि त्यही भएर यहीँ हुनुहुन्छ।
तिनटै औँला छैन?
त्यही भएर अब घरमा पनि सबै रोगी रोगी हुनुहुन्छ दिदीको घरमा। अब आम्दानीको बाटो नि
नरुनु, रोएर फुपूलाई झन् गाह्रो हुन्छ। अब हामीले जसरी हुन्छ हामीले चाहिँ सक्दो कोसिस चाहिँ हामी गर्नेछौँ। अब फुपूको अगाडि हामी आफै कमजोरी भयो भने फुपूलाई धेरै गाह्रो हुन्छ।
आम्दानीको बाटो चाहिँ यस्तो, अब दिदीले नि जागिर गर्थ्यो, अब रोग आएर यस्तो भयो।
जागिर गर्नुहुन्थ्यो?
हजुर, अब स्कुलमा पढाउँथ्यो कि दिदीले, अहिले चाहिँ अब आफूलाई उपचार गर्दै हिँड्न पर्यो, अनि त्यो आम्दानीको बाटो नि छैन भनौँ।
ए अँ अँ।
अब भेनाले नै अब त्यही वायरिङको कामहरू गर्नुहुन्छ, अहिले झन् हात त्यस्तो भयो नि त, त्यही भएर
हातै छैन।
हुन्छ।
त्यति अब सङ्लो हात भए जस्तो हुँदैन, त्यस्तै त्यस्तै भएर त्यही भएर हजुरहरूलाई सम्झेको हो।
अनि फुपू कति वर्ष हुनुभयो?
म 37 वर्ष भयो।
37 वर्ष, 37 है?
हजुर हजुर।
ए अब चाहिँ के गर्दा अब भेनाकोबाट हुन्छ होला, अब त्यसको लागि पनि त धेरै खर्चहरू पर्छ। अनि त्यही भएर तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। अब धेरै खर्च लाग्ने भएको कारणले तपाईँहरूसँग चाहिँ यहाँ हात जोड्ने बाध्य भएको छ। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर केही जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ आशा गरेको छु।
के अरे थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हजुरहरूको सानो सानो सहयोगले हाम्रो दिदीको जीवन बच्छ कि भनेर हजुरहरू सामु हामीले हात फैलाएको छौँ। हजुरहरू सबैलाई के अरे आग्रह गर्दछु।
नि फुपूको भिडियो राखेर चाहिँ मैले भिडियोहरू बनाएको थिएन, यो संस्थाबाट आएको भएर हो। सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने चाहिँ मलाई धेरै आशा गरेको छु। र अझै पनि मैले जुन जुन यो पैसा जहाँबाट आयो नि उहाँ पनि मैले चाहिँ कुराहरू पनि राख्नेछु। अब यतिले भए पनि थोरै थैथप हुन्छ होइन। अब हस्पिटल चाहिँ कहिले जानुहुने?
अब एक हप्ताको लागि, एक हप्तापछि फलोअपको लागि बोलाउनु भएको छ
ए पोखरामा हो? कुन हस्पिटलमा?
गण्डकी हस्पिटल।
गण्डकी हस्पिटलमा?
पहिला के अरे वीर हस्पिटल चेक गरिराखेको, अनि फेरि एकपल्ट यसो यता पनि चेक गरौँ भनेर फेरि यता गण्डकी हस्पिटल आएको चेक गर्ने।
हजुर हजुर।
अनि डक्टरले फलोअप गर्न बोलाइरहनु भएको छ, त्यही हो। अब बुधबार जाने फेरि।
यतिले त नपुग्ला, पुग्दैन पनि होइन, कति धेरै खर्च हुन्छ, 20-21 लाख नै हुन्छ होइन। त्यही भएर अहिले चाहिँ यति जुन जुन हाम्रो तर्फबाट सक्यो अनि त्यति नै चाहिँ यो रकम चाहिँ कहाँ दिने
उसँग।
होइन, म चाहिँ यहाँ फुपूलाई दिएको छु। अब राख्नुभयो। अब केही त हुँदैन यसले, तैपनि हाम्रो तर्फबाट यो चाहिँ अब सकेसम्म चाहिँ म गर्ने नै छु। अब यो भिडियो हेरेपछि पनि पक्कै पनि सबैजनाले सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ आशा गरेको।
अरे
कुनै कुनै बेलामा गयो भने जानु गए पनि चिन्छन् भन्ने कुरा क्या। अब यसरी नम्बर भएपछि त।
भनेको त झन्
ए यस्तो भएको छ है।
यतातिर है, कता यस्तो
पहिले त सुन्ने थिएन क्या, एक वर्ष भइसक्यो। अनि
त दुख्दैन है के गर्दा नि?
डक्टरलाई नि सोधेको के अरे यो चिसोले के हो भन्दाखेरि होइन भन्नु।
अनि भित्रको असर लेख्यो। अनि सम्धिले यिनीहरूको उपजाउनको
राम्रोसँग भिडियो गर, पछि टी सर्ट लिन राम्रो।
यो उसबाट ल्याएको यो ओडाबाट।
वडाबाट ल्याएको
अँ
पछि सम्धिले ल्याउनु पहिला त्यसो गरेर।
सबैजनाले यो भिडियो हेरेपछि सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ धेरै आशा गरेको छु। तपाईँ हामी मिलेर जति सकिन्छ त्यति नै हामीले सहयोग गरेर उहाँको नयाँ जीवन फिर्ता ल्याउन पाऊँ।